ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मृत्युपछि छुट्ने कुरा, जीवितमै त्याग्ने साधना। साँच्चै विचार गर्दा मृत्युपछि हामीले जित्ने वा गुमाउने सबै कुरा केवल अनुमान मात्र हुन्। धन सम्पत्ति, पद प्रतिष्ठा र सम्बन्धहरू शरीर छोड्दा हाम्रो साथमा हुँदैनन्, तर हाम्रो मन र आत्माको आसक्ति त त्यहाँ पनि रहिरहन्छ। त्यसैले साँचो मुक्तिको अनुभूति मृत्युपछि होइन, जीवित अवस्थामा नै सम्भव छ। यसका लागि आवश्यक छ हामीले जीवनमै ती सबै चिजहरूलाई त्याग्न सिक्नु जसमा हाम्रो अहंकार, आसक्ति र स्वार्थ सामेल छन्। जब त्याग बोध र विवेकबाट आउँछ त्यो बलजफ्ती होइन, साँचो साधना बनिन्छ। यस प्रकार मृत्युपछि छुट्ने कुरा, जीवितमै त्याग्ने साधना भनेको जीवनको वास्तविक अर्थ बुझ्ने र आत्माको स्वतन्त्रता प्राप्त गर्ने मार्ग हो। मूल प्रश्नको स्पष्टता। आध्यात्मिक प्रश्नहरूमा सबभन्दा पहिलो र महत्त्वपूर्ण कुरा हो बुझ्नु, मुक्ति मृत्युपछि प्राप्त हुन्छ कि जीवित अवस्थामा नै अनुभूति गर्न सकिन्छ। मृत्युपछि मुक्ति केवल अनुमान मात्र हो, तर जीवित अवस्थामा मुक्ति हामी अनुभूति गर्न सक्छौँ। मृत्युपछि के हुन्छ भन्ने कुरा हाम्रो शरीर, मन वा अहंकारले अनुभव गर्न सक्दैन। यदि आत्माले केही अनुभूति गर्छ पनि भने त्यो अनुभव हामी जीवित अवस्थामा जान्न वा देख्न असमर्थ हुन्छौँ। त्यसैले वास्तविक आध्यात्मिक साधना यही प्रश्नमा केन्द्रित हुन्छ, म जीवित हुँदा नै मुक्त छु कि छैन? यसले हामीलाई बाह्य वस्तु, प्रतिष्ठा वा मृत्युपछि प्राप्त हुने कल्पनामा निर्भर नरही जीवनमै अनुभव गर्न सकिने शान्ति र स्वतन्त्रतामा ध्यान केन्द्रित गर्न प्रेरित गर्छ। यही समझदारी नै जीवनको वास्तविक उद्देश्य र मुक्ति प्राप्तिको आधार हो। मृत्युले स्वतः मुक्ति दिँदैन। धेरै मानिसहरूले विश्वास गर्दछन् कि मृत्युले जीवनका सबै बन्धन स्वतः हटाइदिन्छ। उनीहरू सोच्छन्, मेरो मरेपछि सम्पत्ति, पद, प्रतिष्ठा र सम्बन्धहरू छुट्छन्, त्यसैले म स्वतः मुक्त भइहाल्छु। तर वास्तविकता फरक छ। मृत्युले केवल शरीरसँग सम्बन्धित वस्तुहरू मात्र छोडाउँछ। धन सम्पत्ति, घर जग्गा, सामाजिक पद प्रतिष्ठा यी सबै बाह्य कुरा हुन् र मृत्युपछि हाम्रो साथमा रहँदैन। तर हाम्रो मन, हाम्रो वासना, संस्कार, अहंकार त अझै बाँकी रहन्छ। यही कारणले शास्त्रले भन्छन्, मृत्यु विमुच्यते, अर्थात् मृत्युले कसैलाई स्वतः मुक्त बनाउँदैन। साँचो मुक्तिको अर्थ बाह्य वस्तुहरूको क्षयमा होइन, आसक्ति र अहंकारको त्यागमा निहित छ। यदि हामी जीवित हुँदा आफ्नो मनलाई नियन्त्रणमा राख्न र अनावश्यक इच्छाहरू, लालसा र स्वार्थबाट मुक्त हुन सक्दछौँ भने मात्र जीवनमै वास्तविक मुक्ति अनुभव गर्न सकिन्छ। मृत्युले केवल बाह्य रूपमा हाम्रो पकड हटाउँछ, तर मानसिक र आध्यात्मिक बन्धनहरू स्वतः छुट्दैनन्। त्यसैले मृत्युपछि मुक्तिको अपेक्षा गर्नुभन्दा जीवित छँदा विवेकपूर्वक त्याग अवश्य अभ्यास गर्नु नै वास्तविक मार्ग हो। मृत्युपछि मान सम्मान किन बाँकी रहन्छ? मृत्युपछि पनि मान सम्मान बाँकी रहन्छ भन्ने कुरा धेरैले बिर्सिन्छ। मृत्युपछि कर्मअनुसार मान सम्मान पाउँछ, यो सत्य हो, किनभने मानिसले जीवनमा गरेको कर्म, योगदान र व्यवहार समाजमा प्रभाव छोड्छ। उसले छोडेको उदाहरण, स्मृति, योगदानले उसको नाम, प्रतिष्ठा वा स्मरण शक्ति बनाइराख्छ। यसरी मृत्युपछि पनि उसको कर्मको प्रतिफल समाजमा बाँकी रहन्छ, तर यो बाह्य छ। आत्माको वास्तविक मुक्ति यसबाट प्रभावित हुँदैन। त्यसैले साँचो मुक्ति जीवनको अर्थ मृत्युपछि सम्झना रहोस् भन्ने बाँच्नु होइन। यसले सट्टा जीवित हुँदा नै हलुका भएर आसक्ति र अहङ्कारबाट मुक्त भएर बाँच्नु नै वास्तविक मुक्तिको मार्ग हो। जब हामी जीवनमै अनावश्यक बन्धनहरू, स्वार्थ र लालसा त्याग्छौँ, तब हाम्रो मुक्ति केवल अनुमानमा होइन, अनुभूति हुने जीवनको वास्तविक अनुभव बन्छ। साँचो त्याग के हो? धेरै मानिसले त्यागलाई गलत रूपमा बुझ्छन्। उनीहरू सोच्छन् कि घर छोड्नु, सम्पत्ति त्याग्नु वा परिवारबाट अलग हुनु नै त्याग हो। यी सबै बाह्य त्याग हुन् जसले केवल भौतिक वा सामाजिक स्तरमा असर गर्छन् र स्थायी मुक्ति दिन सक्दैनन्। बाह्य वस्तुहरू, सम्बन्ध वा स्थान त्यागेर हाम्रो मन र अहंकार भन्ने अझै बाँकी रहन्छ। त्यसैले बाह्य त्यागले केवल अस्थायी शान्ति मात्र दिन सक्छ, तर वास्तविक आत्मिक स्वतन्त्रता प्राप्त गर्न सकिँदैन। साँचो त्याग भनेको मेरो भन्ने अधिकार बोधको क्षय हो। यसको अर्थ हो हामीले वस्तु, व्यक्ति वा कर्मसँग आफ्नो सम्बन्धलाई नियन्त्रण वा स्वामित्वको भाव बिनै हेर्न सिक्नु। त्यागको सूत्र यस प्रकार छ: वस्तु होइन, वस्तुप्रतिको पकड छोड्नु। मान्छे होइन, अपेक्षा छोड्नु। काम होइन, कर्तापनको अहम छोड्नु। जब यस प्रकारको आन्तरिक त्याग अभ्यास गरिन्छ तब बाह्य परिस्थिति जसरी पनि प्रभावित हुन सक्छ, तर हाम्रो मन स्वतन्त्र र शान्त रहन्छ। यही साँचो त्यागले जीवनमा मुक्ति र स्थायी शान्ति ल्याउँछ। त्याग बलजबर्ती हुँदैन। त्याग भन्नाले अरूले जबरजस्ती गराएको वा बाह्य दबावबाट गरिएको कार्य होइन। तपाईँ यो अरूले जबरजस्ती गराएर हुँदैन। यदि त्याग बलजफ्ती वा दबावबाट गरिएको भए त्यो केवल दमन मात्र हुन्छ। दमनले तुरन्त प्रभाव देखाए पनि मनभित्र प्रतिक्रिया उत्पन्न हुन्छ। आक्रोश, रिस वा गुप्त लज्जा, जसले अन्ततः अझ ठूलो आसक्ति वा मनोवैज्ञानिक बन्धन सिर्जना गर्छ। यसरी जबरजस्ती गरिएको त्यागले वास्तविक मुक्ति दिलाउँदैन। शास्त्रले यसै कारण भन्छ, वैराग्यम विवेकपूर्वकम, अर्थात् बुझेपछि विवेक र आत्मज्ञानबाट आएको त्याग मात्र साँचो हुन्छ। जब त्याग हाम्रो मनको गहिराईबाट स्वतः बोध भएर उत्पन्न हुन्छ, तब हामी बाह्य वस्तु र सम्बन्धहरूबाट स्वतन्त्र हुन सक्छौँ। यही प्रकारको समझदारीपूर्वक गरिएको त्याग जीवनमा स्थायी शान्ति र वास्तविक मुक्ति ल्याउँछ। अक्रमिक त्यागको व्यवहारिक विधि। पहिलो चरण, साक्षी अभ्यास। साँचो त्याग अभ्यास गर्न पहिलो कदम हो साक्षी बन्नु, अर्थात् आफ्नो मन र भावनालाई बाहिरी दृष्टिबाट निरीक्षण गर्नु। हरेक दिन केही क्षण समय निकालेर आफूलाई सोध्न सकिन्छ, यो चाहना वास्तवमा कसको हो र के म यो चाहना नै हुँ वा केवल यसलाई देख्ने अवलोकक हुँ? यस अभ्यासले हामीलाई आफ्नो भावनासँग अलग भएर निरीक्षण गर्ने क्षमता दिन्छ। जब हामी इच्छाहरूको उत्पत्ति र स्वरूप बुझ्छौँ, तब तिनीहरूको पकड स्वतः कमजोर हुन थाल्छ। यो प्रक्रिया सरल छ, तर निरन्तर अभ्यास आवश्यक छ। आरम्भमा मनले विरोध गर्न सक्छ, किनकि इच्छा र मनोवृत्ति पुरानो आदतले जोडिएको हुन्छ। तर नियमित रूपमा साक्षी अभ्यास गर्दा हामी मनको नियन्त्रणमा वृद्धि गर्न सक्छौँ र आफ्नो आसक्ति र अहङ्कारलाई क्रमिक रूपमा स्वतन्त्र बनाउन सक्छौँ। यही पहिलो चरणले स्थायी त्यागको आधार तयार गर्छ। चरण 2, मेरो शब्दको निरीक्षण। त्याग अभ्यासको दोस्रो चरण हो आफ्नो मेरो भन्ने भावको निरीक्षण। दिनभर तपाईँले आफ्नो मनमा उठ्ने प्रत्येक मेरो सम्बन्धी धारणामाथि ध्यान दिन सक्नुपर्छ। मेरो पैसा, मेरो इज्जत, मेरो इच्छा, मेरो सम्पत्ति आदि। यसरी सचेत रूपमा अवलोकन गर्दा हामी बिस्तारै महसुस गर्न थाल्छौँ कि यी सबै केवल अस्थायी चिजहरू हुन् र वास्तविकता वा आत्मासँग हाम्रो सम्बन्ध होइन। मनमा नै अभ्यास गर्नुहोस्, यो मसँग छ, म होइन। यस साधारण तर प्रभावकारी अभ्यासले आसक्तिको पकड कम गर्न मद्दत गर्छ। जब हामी वस्तु वा सम्बन्धलाई आफ्नो अहङ्कार र स्वामित्वको भाव बिनै देख्छौँ, तब स्वतः मानसिक स्वतन्त्रता बढ्छ। यसरी मेरो शब्दको निरन्तर निरीक्षणले हाम्रो अहङ्कार र आसक्ति क्रमिक रूपमा कमजोर हुन्छ र साँचो त्यागको मार्ग सजिलो बनाउँछ। चरण 3, सानो सानो त्याग अभ्यास। त्याग अभ्यासको तेस्रो चरण हो दैनिक जीवनका साना साना अवसरहरूमा आफ्नो अहङ्कार र आसक्ति कम गर्दै प्रयास गर्नु। यसका लागि सुरुमा आफूले बनाएका आदतहरूमा सचेत ध्यान दिनुपर्छ, जस्तै आफ्नो कुरा सबैलाई बुझाउन खोज्ने बानी, अपमान वा आलोचना हुँदा तुरन्त प्रतिक्रिया दिने वा श्रेय नपाउँदा रिस वा असन्तोष देखाउनु। यी सबै व्यवहारहरू आफ्नो अहङ्कार र स्वामित्व भावको प्रत्यक्ष सङ्केत हुन्। जब यी साना साना अभ्यासहरू नियमित रूपमा गरिन्छन्, तब हाम्रो मन हलुका र स्वतन्त्र बन्न थाल्छ, प्रतिक्रियावादी व्यवहार घट्छ, आत्मसन्तोष बढ्छ र बाह्य परिस्थितिले हाम्रो मनमा नियन्त्रण पाउँदैनन्। यही अभ्यासले क्रमिक रूपमा अहम त्याग जन्माउँछ, जसबाट जीवनमै वास्तविक शान्ति र मुक्ति अनुभव गर्न सकिन्छ। चरण 4, मृत्यु स्मरण, मरण स्मृति। त्याग अभ्यासको चौथो चरण हो दैनिक रूपमा मृत्युप्रति स्मरणशील हुनु। दिनमा कम्तीमा एकपटक आफूसँग सोध्नुहोस्, यदि आज राति म उठ्दिनँ भने कुन कुरा साँच्चीकै अर्थ राख्छ र कुन कुरा निरर्थक हुन्छ? यस सरल प्रश्नले हाम्रो जीवनका प्राथमिक र अनावश्यक बन्धनहरूलाई स्पष्ट देखाउँछ। धेरै समय र ऊर्जा हामी अनावश्यक चिजमा लगाउँछौँ, तर मृत्यु स्मरणले ती सबैलाई छिट्टै सत्यताको प्रकाशमा राख्छ। यस अभ्यासको परिणामस्वरूप धेरै अनावश्यक इच्छा, दुविधा र आकांक्षा आफै खस्छन्। हाम्रो मन हलुका हुन्छ र बाह्य वस्तु वा प्रतिष्ठामा नियन्त्रण कम लाग्छ। यही प्रक्रिया जीवनमा वास्तविक मूल्य र त्यागको अनुभूति दिलाउँछ, जसबाट हामी जीवित छँदा नै मुक्ति र शान्ति अनुभव गर्न सक्छौँ। जीवित मुक्तिको लक्ष्य। जब साधना सही दिशामा अघि बढ्छ, तब जीवनमा स्पष्ट परिवर्तन देखिन्छ। डर घट्छ, अनावश्यक अपेक्षा कम हुन्छ र दोष लगाउने बानी क्रमशः हराउँछ। मानिसले परिस्थितिहरूमा कम प्रतिक्रिया देखाउँछ र मानसिक हलुकीपन महसुस गर्न थाल्छ। शान्ति अब बाह्य कारणमा निर्भर हुँदैन, जसलाई कारण बिनै अनुभव गर्न सकिन्छ। यही अवस्था नै जीवित मुक्तिको लक्षण हो, जहाँ व्यक्ति बाह्य परिस्थितिको प्रभाव बिना आफ्नो मन र आत्मामा स्वतन्त्र हुन्छ। शास्त्रले यसलाई यसरी व्यक्त गरेको छ, जीवनेव विमुक्त स, अर्थात् जो बाँच्दै नै मुक्त हुन्छ उही वास्तवमा मुक्त हो। मृत्युपछि प्राप्त हुने मुक्तिको अपेक्षा गर्न आवश्यक छैन। साँचो मुक्ति तबै अनुभव हुन्छ जब हामी जीवित छँदा नै मन, अहङ्कार र आसक्तिबाट स्वतन्त्र हुन्छौँ। यही जीवनमा वास्तविक शान्ति र आध्यात्मिक स्वतन्त्रता हो। अन्तिम सार। धेरैले मृत्युपछि मुक्ति प्राप्त हुने सोच राख्छन्, तर यसको प्रत्यक्ष प्रमाण छैन।
साँचो मुक्ति भनेको जीवित छँदा अनुभव गर्ने अवस्था हो। मृत्युले केवल बाह्य वस्तु, सम्बन्ध, पद, प्रतिष्ठा र धन सम्पत्ति खोज्छ, तर मानसिक बन्धन, आसक्ति र अहंकार स्वतः हट्दैनन्। यसैले वास्तविक मुक्ति केवल विवेक र आत्मबोधबाट सम्भव हुन्छ। त्याग बलजफ्ती वा बाह्य दबावबाट हुँदैन। साँचो त्याग भनेको मन र आत्माबाट उत्पन्न हुने आन्तरिक स्वतन्त्रता हो। तसर्थ हामी मृत्युपछि छुट्ने कुरा जीवित अवस्थामै छोड्न सके मृत्यु स्वतः सरल हुन्छ। यस अर्थमा जीवनको वास्तविक लक्ष्य बाह्य वस्तु प्रतिष्ठा होइन, आसक्ति त्याग र आत्मिक स्वतन्त्रता हो। जीवित मुक्तिको अनुभूति गर्ने अभ्यासले मात्र हामीलाई मृत्युको डर र अनावश्यक बन्धनबाट मुक्ति दिलाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।